र अमेरिकन रणनीति जहिले पनि चाहिँ छद्मवेशी चाहिँ रणनीति हो र उसको चाहिँ एउटा परम्परागत चाहिँ रणनीतिमा चाहिँ उसले सुधार लिएर आएन। जति नै प्रविधिको विकास भए पनि उसले परम्परागत शैलीमा सुधार ल्याउन नसक्दै गर्दाखेरिमा वास्तवमा आज अमेरिकाको त्यो एउटा सुपर पावर भन्ने जुन एउटा शक्ति हो, त्यो शक्ति वास्तवमा आज छिया छिया भएको चाहिँ स्थिति छ। र तेस्रो त्यो रणनीतिक रूपमा फेलरका कारणले गर्दाखेरि आज विश्वको सबैभन्दा चाहिँ सर्वशक्तिमान सामरिक शक्ति पनि आज क्षीण हुँदै गइरहेको जुन तेस्रो चाहिँ स्थिति छ, यो एउटा चाहिँ रणनीतिक फेलरको रूपमा पनि बुझ्नुपर्ने हुन्छ। त्यो भएको कारणले गर्दाखेरि प्राय सबै मोर्चामा इरानसँग अमेरिका यसपटक चाहिँ पराजित भएको चाहिँ स्थिति देखिन्छ। तर अब पराजित नै भयो भनेर भन्ने स्थिति छैन, युद्ध हो। युद्ध हुँदै जाँदै गर्दाखेरिमा चाहिँ कति बेला को माथि आउँछ, कति बेला को तल जान्छ भन्ने चाहिँ स्थिति रहन सक्छ। र आज जुन वैश्विक रूपमा चाहिँ अमेरिकाले इरानमाथिको चाहिँ जुन प्रहार हो, त्यसले गर्दाखेरि विश्वभरिका आम जनमानसमा एउटा के चाहिँ अमेरिकाप्रति नकारात्मक धारणा पैदा भएको छ कि वास्तवमा अमेरिकनहरू भनेको, अमेरिकी सुपर पावर भनेको चाहिँ यो चाहिँ मानवता विरोधी सुपर पावर रहेछ भन्ने खालको चाहिँ आज सबैमा त्यो एउटा भाव पैदा भएको छ। र कहीँ न कतै एउटा अंशमा चाहिँ अमेरिकाप्रति चाहिँ विश्वभरिका मानिसहरूमा चाहिँ कहीँ न कतै चाहिँ त्यो एउटा घृणा भाव पनि पैदा भइरहेको स्थिति छ, जसले गर्दाखेरि सुपर पावर आफूलाई भन्छ तर त्यो सुपर पावरको जुन एउटा चाहिँ मर्यादा हो, एउटा चाहिँ रुल बेस अर्डर हो, यी सम्पूर्ण कुराहरू चाहिँ छिया छिया भएको स्थिति चाहिँ पक्कै पनि देखिन्छ। र अर्को सबैभन्दा चाहिँ महत्त्वपूर्ण चाहिँ पाटो के हो त भन भन्दाखेरि इरानमा जुन उसले इजरायल र अमेरिकाले युद्ध गरेको छ, इरानमा गरिएको यो युद्धले चाहिँ एसियाका अधिकांश मुलुकहरूमा चाहिँ आर्थिक सङ्कट चाहिँ आउने उसको अनुमान थियो। त्यो आर्थिक सङ्कट लिएर आएर आफ्नो चाहिँ जुन एउटा चाहिँ हेजिमोन हो, सुपर पावर हो, त्यसलाई चाहिँ कायम राखिराख्ने, अर्थात् विशेष गरेर उदयमान सुपर पावरहरू मानौँ चीन, रसिया, त्यसपछि गएर इभन क्षेत्रीय पावरको रूपमा भारत, यिनीहरूको अर्थतन्त्रलाई डामाडोल पार्ने र त्यहाँ भएका नागरिकहरूलाई चाहिँ इभन एउटा क्राइसिसतिर, सङ्कटतर्फ लिएर जाने, चाहे त्यो खाद्यान्नको सङ्कट होस्, चाहे ऊर्जाको सङ्कट होस्, त्यसतर्फ लिएर गएर अर्थतन्त्रलाई तहस नहस बनाउने चाहिँ जुन उसको चाहिँ मनसाय हो, त्यो मनसाय पनि यसपटकको इरान युद्धबाट फेल भएको छ।
हजुर हजुर।
किन भन्दा विश्व धेरै पहिलादेखि हो, 1.5-2 दशकदेखि नै हो, विश्व बहुध्रुवतिर चाहिँ जान खोजिरहेको थियो। त्यसलाई हरेक चाहिँ तिगडम गरेर बहानाबाजी गरेर अमेरिकाले रोकिरहेको स्थिति थियो। र अहिले पनि यो इरान युद्ध पनि विश्वलाई बहुध्रुवतर्फ जान नदिने र त्यसलाई रोकिराख्ने चाहिँ जुन उसको प्रयत्न थियो, त्यो प्रयत्नलाई राम्रोसँग चाहिँ चीन, त्यसपछि गएर चाहिँ रुस लगायतका चाहिँ जुन अहिले आउँदै गरेका चाहिँ विश्व महाशक्ति राष्ट्रहरू छन्, यिनले राम्रोसँग बुझेका थिए। र उनीहरूले के गरे त भन्दाखेरि अहिले पछिल्लो समयमा झन् झन् विश्वको चाहिँ 40% चाहिँ तपाईँको 20 देखि 40% व्यापार हुने व्यापारिक रुट स्ट्रेट अफ हर्मुजमा जुन खालको चाहिँ नीति इरानले लिइदियो, यसले गर्दाखेरि चाहिँ अमेरिकनहरूलाई चाहिँ निकै नै चाहिँ अप्ठ्यारो स्थितिमा पुर्याएको छ। त्यति मात्रै होइन, जुन पेट्रो डलरको चाहिँ को कारणले गर्दाखेरि चाहिँ अमेरिकनहरूको अर्थतन्त्र मजबुत भएको थियो, अर्थात् चाहिँ मध्यपूर्वबाट चाहिँ जुन खालको चाहिँ उसले स्रोत र साधन मार्फत चाहिँ आफ्नो अर्थतन्त्रलाई बलियो बनाइरहेको थियो, यो युद्धले चाहिँ त्यसलाई पनि चाहिँ छिया छिया बनाइदिएको स्थिति छ। भने सबैभन्दा महत्त्वपूर्ण कुरा त स्ट्रेट अफ हर्मुजबाट ऊर्जा, विशेष गरेर तेल, ग्यास हैन, यिनीहरू चाहिँ त्यहाँबाट चाहिँ आउने जहाजहरूमा चाहिँ युहानमा कारोबार गर्नेले मात्रै चाहिँ पाउँछ भनेर चाहिँ जुन खालको इरानले चाहिँ एउटा प्रावधानहरू राखिदियो, यसले त जुन डलरको हिजोको वर्चस्व थियो त्यो वर्चस्वलाई चाहिँ यही युद्धका मार्फतबाट चाहिँ त्यो डलरलाई डिडलराइजेसन गर्ने जुन प्रोसेसमा चाहिँ विश्व प्रवेश गरेको छ, यो आफैमा पनि चाहिँ अमेरिकाका लागि अत्यन्त चुनौतीपूर्ण हो भन्ने कुरा चाहिँ हामीले यसबाट चाहिँ बुझ्न सक्छौँ।
अमेरिका अहिले यो युद्ध पश्चात अथवा युद्ध भइरहँदाखेरि जुन ठाउँमा उभिएको छ, अमेरिकाको चरित्र अहिले कस्तो देखियो भने युद्ध ट्रम्पले चाहिँ हार स्वीकार गरिसकेको अवस्था देखिन्छ। बाहिरी रूपमा त उनले घोषणा गरेका छैनन्, तर उनले जुन अहिले वार्ताको निमित्त, युद्ध रोक्नको निमित्त प्रयास गरिरहेका छन्। खास गरी इरानले जुन शर्त राखेको छ, उसले इरानलाई अहिलेसम्मको क्षति नबेहोर्ने गरी चाहिँ युद्ध विराम गर्ने भनेर ट्रम्प अगाडि बढिरहेको देखिन्छ र अमेरिकाको नीति आफू सकिने अवस्था आइसकेपछि ऊ पछि हट्छ, उसले हार स्वीकार्दैन। युद्ध भइरहेको छ, युद्ध जारी छ, यति ठुलो मानवीय र भौतिक क्षति भयो। यो परिस्थितिमा अमेरिका पछि हट्ने अवस्था देखियो। इजरायलको चाहिँ अब के हुन्छ त भविष्य?
इजरायलले त आज पनि मध्यपूर्वमा एउटा सबैभन्दा शक्तिशाली राष्ट्र नै हो। अब त्यो शक्तिशाली राष्ट्र भन्दै गर्दाखेरिमा इरानले त आफ्नो शक्ति प्रदर्शन गरिसकेको स्थिति छ।
हजुर हजुर।
त्यसले गर्दाखेरि अब इरान पछिको शक्तिशाली राष्ट्र भनेर भनौँ होइन, किनभने आफूलाई आफ्नो सुरक्षा गर्नलाई इजरायलीहरू सक्षम नै छन्।
अमेरिकाले त्यो साथ छोडिदियो भने त इजरायललाई त गाह्रो छ फेरि।
अमेरिकाले साथ छोड्न मिल्दैन, साथ छोड्दैन, इजरायललाई साथ छोड्दैन। किन भन्दाखेरि अमेरिकन इकोनोमी र अमेरिकन चाहिँ जुन पोलिटिसियनहरूको चाहिँ कमजोर कडी हो त्यो त इजरायलसँग छ नि त, इजरायलीहरूसँग छ। त्यो भएर अमेरिकनहरू चाहिँ त्यसमा पनि बाँधिएका छन् कि, त्यो भएको कारणले इजरायललाई चाहिँ तिनीहरूले सहज छोड्दैनन्।
हजुर हजुर,
र अमेरिका चाहिँ के हो त भन्दाखेरि आफू रहरले चाहिँ इरानमा चाहिँ युद्धमा प्रवेश गरेको होइन। हामीले यति कुरा चाहिँ के बुझ्नुपर्छ भन्दा इजरायलले जबरजस्ती अमेरिकालाई इरान युद्धमा चाहिँ घिसारेर लिएर आएको हो भनेर हामीले बुझ्नुपर्ने हुन्छ।
त्यो प्रश्न देखियो अहिले आएर।
त्यो चाहिँ प्रष्टै भयो करिब करिब।
हजुर हजुर।
घिसारेर लिएर आयो, घिसारेर लिएर आएपछि अमेरिका फस्यो, फसिसकेपछि अब अमेरिकाको अर्थतन्त्र नै डामाडोलको स्थितिमा जान लाग्यो। किनभने पेट्रोडलर सकिने बित्तिकै अमेरिकाको हैसियतै सकिन्छ। जो चाहिँ अमेरिका र युरोपमा जाने चाहिँ तेलहरू हो, विशेष गरेर कतारबाट, साउदीबाट, ती रिफाइनरीहरू चाहिँ एकपछि अर्को गर्दै ध्वस्त हुँदै गइरहेको स्थिति छ। त्यसले गर्दाखेरि चाहिँ उसको चाहिँ जुन इकोनोमीमै चाहिँ धक्का लाग्यो, त्यो इकोनोमीको कारणले गर्दाखेरि चाहिँ अमेरिका घिसारिएर आएको हो भन्ने कुरा चाहिँ करिब करिब त्यहाँबाट चाहिँ स्पष्ट नै हुन्छ। अब बाँकी रह्यो चाहिँ जुन सुन्नी राष्ट्रहरू हुन् अरबका, ती सुन्नी राष्ट्रहरूले चाहिँ जुन इरानलाई लिएर चाहिँ वक्तव्य निकालेर खण्डन गरे होइन, अब त्यसमा पनि त्यति धेरै चाहिँ तुक छ जस्तो चाहिँ लाग्दैन। त्यो निकाल्नुको पछाडि फेरि के हो त भन्दाखेरि इजरायलीहरूको दबाब नै हो त्यो। इजरायलीहरूको दबाबको कारणले गर्दाखेरि त्यो। र अहिले चाहिँ त्यहाँ शक्ति सन्तुलनलाई हेर्दै गर्दाखेरिमा इजरायलीहरूसँग चाहिँ इरान बाहेकको शेष चाहिँ मध्यपूर्व चाहिँ उनीहरूको हातमा छ अथवा पश्चिम एसिया चाहिँ उनीहरूको हातमा भएको कारणले गर्दाखेरि त्यो एउटा शक्ति सन्तुलन चाहिँ रहि नै रहन्छ भने अर्को चाहिँ जुन इरानको चाहिँ नन स्टेट एक्टर्सहरू जुन हुन्, चाहे त्यो लेबनानबाट होस् होइन, हिजबुल्ला हुन् होइन, तिनीहरूले जुन खालको हुतीहरूले जुन खालको चाहिँ आक्रमण चाहिँ गरिरहेको स्थिति छ इजरायलतर्फ होइन, त्यो अर्को चाहिँ चुनौतीपूर्ण छ। र यसले के स्पष्ट देखिन्छ भन्दाखेरि अमेरिकनहरूको जुन सोच हो त्यो सोच चाहिँ तत्कालै चाहिँ कार्यान्वयन हुन सक्दैन। अर्थात् अमेरिकन सोच भनेको के हो त भन्दा डिरेडिकलाइजेसन्स भन्छ। अर्थात् मध्यपूर्वमा जुन इस्लामिक अतिवाद छ त्यो इस्लामिक अतिवादको अन्त्य र त्यसपछि गएर त्यहाँनिर चाहिँ डेमोक्रेटाइजेसन्सको प्रोसेस भनेर चाहिँ उनीहरूले जुन भनिरहेका छन् र जुन उद्देश्यका साथ त्यहाँ प्रवेश गरे, त्यो प्रवेश गर्दै गर्दाखेरिमा चाहिँ इजरायलीहरू चाहिँ त्यहाँनिर तगारो पनि भएको छ। र इजरायलीको भविष्यलाई चाहिँ हामीले हेर्दै गर्दाखेरिमा चाहिँ यही चाहिँ जुन अहिलेको रणनीति छ त्यो रणनीतिबाट चाहिँ लामो जान सक्ने स्थिति पक्कै पनि छैन। त्यसले गर्दाखेरि इजरायल आफू एक्जिस्ट हुने हो भने चाहिँ कम्तीमा पनि चाहिँ इरानसँग एउटा तहको सम्बन्धमा चाहिँ अवश्य पनि चाहिँ बस्नुपर्ने हुन्छ।
हजुर हजुर।
तर त्यो परिस्थिति अहिले देखिँदैन। त्यही भएर हामी चाहिँ के स्योरका साथ भन्न सक्दैनौँ भन्दाखेरि इजरायलको भविष्य के हुन्छ भन्ने कुराहरू चाहिँ यो युद्ध कति जान्छ त्यसले निर्धारण गर्छ,
यसमा इजरायल र अमेरिकाको भूमिका अब कस्तो रहन्छ त्यसले निर्धारण गर्छ। हजुर
र त्यसमा पनि चाहिँ यो युद्ध त लम्बिने त प्रष्टै देखिएको छ, 60 महिना वर्ष दिन जान सक्ने जस्तो चाहिँ देखिएको छ युद्ध। तर अब यति भन्दै गर्दाखेरिमा पनि अल्टिमेटली तपाईँको चाहिँ एउटा नेगोसिएसनमा पुगेर होइन त्यो युद्ध रोकिने स्थिति पनि हुन्छ।
हजुर हजुर।
साँच्चै नै चाहिँ चिनलाई, भारतलाई त्यहाँको युद्धले चाहिँ विशेष गरेर चाहिँ ऊर्जा, लिएर चाहिँ अन्य चाहिँ जुन सङ्कटहरू हुन् ती आइपरेनन् भने मलाई लाग्छ युद्ध चाहिँ तन्किन पनि सक्छ। अझ यदि चाहिँ त्यहाँको युद्धको कारणले गर्दाखेरि एसियाको अर्थतन्त्रदेखि लिएर चाहिँ एसियाका नागरिकमा चाहिँ सङ्कट उत्पन्न हुने स्थिति आयो भने भोलि त्यहाँनिर नेगोसिएट हुने स्थिति पनि हुनसक्छ। त्यसले गर्दाखेरि अहिले के छ त भनेर भन्दाखेरि अमेरिकनहरूलाई घेर्नको लागि रुस र चीनले कुनै पनि मौका छोड्ने पक्षमा चाहिँ छैनन्। त्यो नहुँदै गर्दाखेरिमा अहिले अमेरिकनहरू जुन रणनीति बोकेर हिँडिरहेका छन् त्यो रणनीतिलाई एकपछि अर्को गर्दै रुस र चीनले चाहिँ फेल गराउने कामहरू चाहिँ गर्दै गइरहेको स्थिति छ। किनभने मध्यपूर्वमा आज सबैभन्दा बेसी चाहिँ यदि कसैको चासो र लगानी छ भने त्यो रसियनहरूको छ। त्यसले गर्दाखेरि रसियनहरूको रणनीति पनि बडो जबरजस्त र चाहिँ डर लाग्दै नै हुन्छ। त्यसैले गर्दाखेरि यो शेष विश्वसँग अमेरिकनहरू भिड्नु पर्दाखेरिमा चाहिँ त्यसले अप्ठ्यारो चाहिँ पारेको छ। तर अब इरान भनेको एउटा सिभिलाइजेसनल स्टेट अर्थात् चाहिँ सभ्यतामुखी राष्ट्र हो। उसको हजारौँ हजार वर्ष पहिलादेखिको चाहिँ सभ्यता छ। तपाईँको साँच्चै भन्ने हो भने चाहिँ इरानमा यस्ता खालका वैज्ञानिक थिए र छन्, उनले गरेको अनुसन्धानले संसारमा एउटा नयाँ खालको चाहिँ इनोभेसन अन्वेषणहरू गरिरहेको छ र उनले कस्ता खालका हात हतियारहरू बनाएका छन्, कस्तो खालको उनको चाहिँ युद्ध कौशलता र रणनीति छ भन्ने कुराहरू त्यो बिस्तारै चाहिँ अब एक्सपोज हुँदै आइरहेको छ। जसको कारणले गर्दाखेरि अमेरिकनहरूले जुन ढङ्गबाट चाहिँ इरानीहरूलाई चाहिँ सोचिरहेको थियो त्यो सोच नै अपुरो थियो भन्ने कुरा करिब करिब यो चाहिँ अहिलेको चाहिँ युद्धको स्थितिले चाहिँ देखाइरहेको छ।
अहिलेको जो युद्धको अवस्था छ, चाहे त्यो इरान र रुसको युद्ध होस्, त्यसै गरी यो मध्यपूर्वको युद्ध, खास गरी विश्वमा अशान्ति मचाउने अथवा साना राष्ट्रहरूलाई चाहिँ सिधै त्यहाँ गएर जबरजस्ती कब्जा गर्ने अथवा उपनिवेश बनाउने एक हिसाबले आधुनिक उपनिवेश, यो सबै काम अमेरिकाबाट गर्दै आएको र अहिलेको अवस्था के देखिन्छ भने इरानको पनि त्यो मुख्य उद्देश्य नै देखियो। मध्यपूर्वमा रहेका जति पनि अमेरिकन सैन्य बेस क्याम्पहरू छन् त्यहाँबाट हटाउने उनको पहिलो उद्देश्य त्यही नै देखियो र चीन र रुसको पनि पछाडिबाट त्यसको उद्देश्य त्यही नै देखिन्छ। अब यो परिस्थितिमा यदि अमेरिकाको अहिले जो 700 भन्दा बढी स्थानहरूमा चाहिँ सैन्य अमेरिकन बेस क्याम्पहरू रहेका छन्, त्यहाँबाट हटाउनै पर्ने रुस र चीन अथवा अन्य शक्ति राष्ट्रहरूको त्यो खालको भित्री रुचि देखिन्छ। त्यही कारणले गर्दाखेरि विश्व पनि असुरक्षित भयो र विश्व अशान्त भयो भन्ने उनीहरूको भित्री निष्कर्ष रहेको छ। यो परिस्थितिमा चाहिँ अब अमेरिका उसले विस्तार गरेका सैन्य क्याम्पहरूलाई चाहिँ अब त्यहाँबाट पछि हट्ने अथवा यो युद्ध त त्यस्तो अवस्थामा पुग्यो नि, अब वार कि पार, अमेरिका चाहिँ अब खुम्चिनु पर्ने अवस्था आयो। संसारमा कुनै पनि एउटा शक्तिशाली राष्ट्र हुँदैन, एक ध्रुवीय विश्व मात्र हुँदैन भन्ने जो ठाउँमा पुगेको छ। अहिलेको यो घटनाक्रमहरू हेर्दा अमेरिकाले जबरजस्ती अगाडि बढ्छ कि अथवा के हुन्छ यो?
होइन, अमेरिका जबरजस्ती अगाडि बढ्ने त उसको ध्येय नै हो, होइन। उनीहरूको एउटा भनौँ न सोचमा सबैभन्दा चाहिँ महत्त्वपूर्ण चाहिँ सोच भनेको युद्ध नै हो। युद्ध मार्फत नै चाहिँ स्रोत र साधनदेखि लिएर चाहिँ अन्य राष्ट्रहरूलाई नियन्त्रणमा लिने उनीहरूको सबैभन्दा महत्त्वपूर्ण माध्यम हो। त्यो भएको कारणले गर्दाखेरि युद्धलाई त यिनीहरूले चर्काउनै खोज्छन्, त्यति बेलासम्म चर्काउँछन् जति बेलासम्म यिनीहरूको अर्थतन्त्रले धान्छ। जस्तो अहिले राष्ट्रपति ट्रम्पले चाहिँ कङ्ग्रेसमा प्रस्ताव राखे नि, बिलियन्स अफ डलर चाहिँ युद्धका लागि चाहियो भनेर मागे।
हजुर हजुर।
त्यसको अर्थ के हो त भन्दाखेरि चाहिँ युद्ध अगाडि जान सक्छ। तर यहाँनिर हामीले बुझ्नुपर्ने के हो त भनेर भन्दाखेरि चाहिँ त्यो युद्ध कसले गराइरहेको छ त्यो सबैभन्दा महत्त्वपूर्ण कुरा हो। युद्ध भनेको चाहिँ ग्लोबल डिप स्टेटले गराएको छ। त्यो ग्लोबल डिप स्टेटको चाहिँ जुन उसको रणनीति हो, युद्ध रणनीति हो, त्यो युद्ध रणनीति र उसको चाहिँ जुन व्यापार रणनीति हो त्यो व्यापार रणनीति अन्तर्गत चाहिँ त्यसमा अमेरिकन राष्ट्रपतिदेखि लिएर इजरायली चाहिँ प्रधानमन्त्रीसम्म विवश भएको स्थिति हो। त्यसले गर्दाखेरि उसले के चाहन्छ, डिप स्टेटले के चाहन्छ अथवा त्यहाँका चाहिँ व्यापारिक घरानाले के चाहन्छन् भन्दाखेरि युद्ध भइदियो भने उनीहरूको उत्पादन बढ्छ र कङ्ग्रेसबाट चाहिँ जुन बिलियन्स अफ डलर चाहिँ युद्धका लागि लिएर आएको छ त्यो अन्ततोगत्ता जाने फेरि त्यही डिप स्टेटमा नै हो, त्यो व्यापारमै जाने हो। उनीहरूले चाहिँ हात हतियारको व्यापार गर्छन्, त्यो भनौँ न सामरिक चाहिँ शक्तिको उत्पादन गर्छन्, त्यसैमा चाहिँ खर्च गर्ने हो। त्यसले गर्दाखेरि हिडन इन्ट्रेस्ट त्यहाँनिर चाहिँ डोनाल्ड ट्रम्पको, नेतन्याहुको भनेर भन्दा पनि चाहिँ हिडन इन्ट्रेस्ट भनेको अर्थात् त्यहाँनिर चाहिँ लुप्त खालको चाहिँ उद्देश्य भनेको चाहिँ डिप स्टेटको नै हुन्छ। त्यसैले यो जति पनि वितण्डाहरू भइरहेको हुन्छ त्यो वितण्डाको पछाडि भनेको डिप स्टेट नै हो।